नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, लकडाउनका समयमा पनि काठमाडौँ महानगरपालिका महानगरवासीको सेवाका लागि क्रियाशील भएर लागिरहेको छ। विशेष गरी लकडाउनका समयमा दिनुपर्ने राहत लगायतका सेवा महानगरपालिकाले दिँदै आइरहेको छ। आजको कार्यक्रमको विषय भने हामीले लकडाउनका समयमा उपत्यका छाड्ने पैदल यात्रुहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ भने उपत्यका बाहिरबाट विभिन्न खाद्य सामग्री लगायत आयात गरिरहँदा नागरिकहरू छिर्ने क्रम पनि देखिएको छ। काठमाडौँ उपत्यकाभित्रबाट उपत्यका बाहिर जाने नागरिक र काठमाडौँ भित्रिने नागरिकहरूको व्यवस्थापन गर्नको लागि उपत्यका नगरपालिका फोरमको बैठक बसेको छ। बैठकसँग सम्बन्धित सामग्री सुरुवात गर्नेछौँ।
लकडाउनको समयमा उपत्यकाभित्र बसोबास गरिरहेका नागरिकहरूको सुरक्षा तथा कोरोना संक्रमणको आशंका लागेका व्यक्तिहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा उपत्यकाका तीनै जिल्लाका नगरपालिकाका प्रमुखहरूको साझा संस्था उपत्यका नगरपालिका फोरमको बैठक सम्पन्न भएको छ। बैठकमा फोरमका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अहिलेको विषम परिस्थितिमा सबै स्थानीय तह एकजुट भई काम गर्नुपर्ने बताउनुभयो।
जहाँ व्यवस्थापन हो त्यसलाई राम्रो गरौँ, तर सबैले सहयोग गर्ने गरी गरौँ। यो सिमाना नतोडौँ। कहीँ कहीँ त वडा पनि पुग्छ, मेरो वडाको कहाँ तेरो वडाको हुन्छ र, मैले मेरो वडाले गरेको थियो अर्को वडाको भने त्यो हुँदैन भन्ने, एउटा नगरपालिका अर्को नगरपालिकामा हुँदैन भन्ने किसिमको जुन परिवार, त्यसलाई हामीले चाहिँ अब एउटा 18वटा नै एउटा युनिटको रूपमा विकास गरेर जानुपर्छ। सोच चाहिँ त्यही अनुसार बनाउने, खर्चको चाहिँ बरु व्यवस्थापन गर्ने हामीले पनि सहकार्य गर्ने गरी हुन्छ। जो नगरपालिकामा व्यवस्था हुन्छ नगरपालिका जिम्मेवार चाहिँ उसले गर्ने, खर्च चाहिँ सबैले गर्ने गरी गर्ने, त्यो गर्दाखेरि राम्रो पनि हुन्छ।
लकडाउनका समयमा पनि उपत्यका बाहिरबाट नागरिकहरू काठमाडौँ भित्री रहेकाले क्वारेन्टाइनको व्यवस्थापनका लागि तयारी गर्नुपर्नेमा बैठक केन्द्रित रहेको थियो। उपत्यकाका विभिन्न स्थानमा क्वारेन्टाइन निर्माण र व्यवस्थापनका लागि सम्पूर्ण नगरपालिकाले आर्थिक जिम्मेवारी वहन गर्नुपर्ने प्रमुख शाक्यको भनाइ थियो।
यो बेला हामीले हाम्रो कार्यक्षेत्रभित्र उपत्यकाभित्र रहेकोलाई बाहिर जानु पर्दैन, हामी खुवाउने व्यवस्था गर्छौँ भनेर चाहिँ उपत्यका तपाईँलाई ट्रान्जिटको जिम्मा लिएको छैन। हामीले ट्रान्जिटमा अन्तको यो बाटो भएर जानेको हामीले भनेका छैनौँ, उनीहरूलाई त्यही रोक्नु भयो। हामीले भने उपत्यकाभित्र रहेका कोही पनि बाहिर जानु परेन, उपत्यकाको हामी जिम्मा लिन्छौँ भन्छ। जस्तै अहिले भनेको चाहिँ आयो नुवाकोटबाट यो ट्रान्जिट भयो, नुवाकोटै रोकिदिनु पऱ्यो, त्यसको जिम्मा हामी लिन सक्दैनौँ। त्यसको लागि चाहिँ हामी प्रहरी कार्यालय प्रहरीसँग पनि समन्वय गर्छौँ। अहिले हामीले भनेको उपत्यका बाहिरको पनि भित्र नआऊ भनेर अनुरोध हामीले पत्रमा लेखेका छौँ।
कोभिड-19ले देश विषम परिस्थितिमा रहेका बेला स्थानीय सरकारले गरेको कामको प्रशंसा गर्नुहुँदै प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठले पहिलो घेरामा रहने स्वयंसेवकलाई तालिमको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो।
पनि हाम्रा जो भोलिन्टियरहरू आफ्नो आफ्नो स्थानीय निकायमा छ काम गरेर आएका, फेज वाइज गरेर उहाँहरूलाई एउटा चाहिँ नि ओरिएन्टेसन प्रोग्राम 1-2 दिनको चाहिँ नि तालिमको प्रोग्रामहरू 1-2 घन्टा होला, ताकि भोलि भइपरि आउँदा त हाम फालेर जाने त त्यही हाम्रो स्वयंसेवक हो नि त, होइन? त्यसो उहाँहरूलाई चाहिँ नि यो कुनै पैसा पर्ने कुरा पनि होइन, उहाँहरूले गरिदिनुहुन्छ यो, होइन? ठाउँ ठाउँमा उहाँहरूको त्यो खालको एउटा मेकानिजम बनाएको छ। हामीले चाहिँ नि उतातिर सुरु गर्दैछौँ, यो क्षेत्रमा वडा वडा उ गर्दैछौँ।
उपत्यका भित्रका स्थानीय तहले राहत वितरणको कार्य जिम्मेवारीपूर्ण तरिकाले गरिरहेको भए पनि उपत्यका छाड्ने क्रम जारी नै रहेका बेला सम्पूर्ण स्थानीय सरकारले एकजुट हुने अवस्था आएको उपत्यका नगरपालिका फोरमका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो।
हाम्रो काठमाडौँ भ्याली मेयर्स फोरमको एउटै भोइस चाहिँ बाहिर जानुपर्छ। हाम्रो बिचमा चाहिँ कसैले खेल्न नपाओस्। यहाँ अलिकति दायाँ बायाँ हुनासाथ अहिलेको मतलब यो सामाजिक सञ्जालले यति लखेटेको हुन्छ, यति लखेटेको हुन्छ कि हामीले चाहिँ जति मरिमरि काम गरे तापनि त्यो चाहिँ एउटा लखेटाइले चाहिँ हामी खत्तम हुन्छ। तसर्थ यसमा चाहिँ अब विषय भनेको अघि मेयर सरले भन्नुभयो जस्तै एउटा चाहिँ सेन्ट्रल लेभलको क्वारेन्टाइन, अर्को चाहिँ काठमाडौँ भ्यालीबाट बाहिर गएकाहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने हो। तसर्थ यसमा चाहिँ अब अस्ति हामीले विज्ञप्तिमा त्यो जान नजाओस्, कोही पनि बाहिरको पनि नआओस्, यहाँको पनि नजाओस्, त्यसको निमित्त खानाकै समस्या हो भनेदेखि काठमाडौँ भ्याली मेयर्स फोरमले चाहिँ त्यसको जिम्मेवारी लिन्छ। तसर्थ हटलाइन योमा फोन गर्नुहोस् भनेर भनेको छ।
लकडाउन थपिएसँगै उपत्यका छाड्नेहरूको संख्या बढिरहेका बेला उपत्यका छाडेर जाने मानिसहरू खाना नपाएर गएको भन्ने प्रचार प्रसार भइरहेकाले त्यस्तो नभएको फोरमका सचिव एवं मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठको भनाइ थियो।
काठमाडौँ छोडेर जति पनि गइरहेछन् उनीहरू चाहिँ नगरपालिकाले खाना नदिएर खाना नपाएर चाहिँ हुँदै होइन, यो चाहिँ हामी पुष्टि नै गर्छौँ भनेर भनेको। अलिकति तर्क वितर्क गरेपछि डाटाहरू प्रस्तुत गरेपछि सहमत भयो। त्यसमा चाहिँ अब खाना नपाएर गएका छैनन्, तर गाली के गरेर चाहिँ नगरपालिकाले व्यवस्था नगरेर खाना नदिएर गयो भन्ने कुराहरू आइसकेपछि हामीले चाहिँ विज्ञप्ति जारी गरेर आयौँ। त्यसमा चाहिँ कुनै पनि कारणले चाहिँ अरू अरू कारण छ भने त्यो भन्नु पऱ्यो, खाना नपाएर गएको हो भने चाहिँ हामी चाहिँ जिम्मा लिन्छौँ, हामी खुवाउँछौँ भनेर भन्यो।
होइन, भन्नु पर्यो, यो फेरि भन्ने।
यो चाहिँ ठिकै पनि भयो होइन।
बैठकमा सम्पूर्ण नगरपालिकाका प्रमुखले आफ्नो नगरपालिकाले गर्दै आइरहेका कामबारे जानकारी गराउनुका साथै काममा देखिएका समस्याका बारेमा आफ्नो धारणा राख्नु भएको थियो।
अब अस्ति प्रदेशले चाहिँ फोनै आयो मलाई चाहिँ 12-12 लाख रुपियाँ एउटा नगरपालिकालाई चाहिँ दिइरहेको छ। अब आजसम्म 12 लाख कहाँ, के लाख कहाँ, अब केन्द्रको कहीँ कतै केही नै छैन, एउटा सामग्री केही शुद्ध छैन हामी कहाँ छैन। अब त्यो पिपी यता उता सेनिटाइजर त्यो चाहिने के अरे त्यो मास्क अब सबै आफूले बन्दोबस्त जुन जुन नगरपालिकाले जसरी गर्यो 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 होइन।
आफैले गरेको।
अब मैले 20वटा त्यो थर्मोगन चाहिँ नि तपाईँको चाहिँ नि 10,000 प्लस भ्याट गरेर किनेँ। अब।
को चाहिँ एउटा मैले पढेँ कि त्यसबाट अनि मैले आफ्नो नगरपालिका आज मिटिङमा मैले त्यही कुरा सेयर गरेँ। के भएर चाहिँ त्यहाँको क्याजुअलिटी रेट हाई हुनुको एउटा मेजर रिजन चाहिँ के भन्दाखेरि एकैचोटि उनीहरूले क्वारेन्टाइन जति बनाउनु पर्ने हो भने सेल्फ क्वारेन्टाइन पनि भएन, क्वारेन्टाइन पनि भएन, अनि त्यसपछि हस्पिटलमा आइसोलेसनमा एकदम उनीहरूलाई प्रेसर पऱ्यो। अनि डक्टरले त 5जना बिरामी हेर्न सक्ने क्यापासिटी भएको डक्टरले एकैचोटि 10जना हेर्दाखेरि त उसले त्यो पुऱ्याउन सकेन नि। अनि त्यसमा चाहिँ ले गर्दा अक्सिजन चाहिँ लेभल चाहिँ स्वाट्टै डाउन हुने रहेछ। त्यो चाहिँ भटाभट मर्नुको रिजन चाहिँ अक्सिजन चाहिँ लेभल स्वाट्टै डाउन हुने रहेछ। भन्दा त्यो क्याजुअलिटी रेट कम गर्नको लागि हामीले यहाँ चाहिँ कन्सिडर गर्नुपर्ने फ्याक्टर चाहिँ एउटा सेल्फ क्वारेन्टाइन भयो, त्यसपछि अर्को क्वारेन्टाइन भयो, अनि त्यसपछि आइसोलेसन भयो, अनि त्यहाँबाट पनि भइसकेपछि मात्रै डेडिकेटेड हस्पिटल जाने हो भने यसलाई हामीले स्टेप अप गर्न सक्यौँ भने हाम्रो चाहिँ के भन्दा मोर्टालिटी रेट चाहिँ हामी एकदमै मिनिमाइज गर्न सक्छौँ।
हामी लगभग अब हाम्रो नगरपालिकामा त 187जना बाहिरबाट आउनुभएको नागरिकहरूको हामी चाहिँ ट्र्याकिङ गरिकन, मोबाइल ट्र्याकिङ गरेर हामी सबै स्वाब टेस्ट गरेर सबै नेगेटिभ आइसकेको छ। हामी सबै नगरपालिकाको चाहिँ विदेशबाट आउनुभएको नागरिक कतिजना हुन्छ पश्चिम हामी सब क्लियर भइसक्यो होइन।
ट्रेसिङ भइसक्यो।
अब मैले के क्वारेन्टाइनको कुरा गर्न खोजेँ भने अब हामी सबै काठमाडौँ उपत्यकाको सबै नगरपालिकाले चाहिँ विदेशबाट आएका नागरिकहरूको चाहिँ डाटा क्याम्प भइसक्यो र उहाँहरूलाई चाहिँ अब स्वाब टेस्टको चाहिँ म चाहिँ डाटाहरू चाहिँ यदि नेगेटिभ आइसकेको त हाम्रो क्वारेन्टाइन हाम्रो नगरपालिकाभित्रको काठमाडौँ उपत्यकाभित्र चाहिँ सेफ छ पर्दैन भन्ने जस्तो मलाई लाग्छ। अब जहाँसम्म बाहिरबाट आउने क्रम पनि बिस्तारो हुन्छ, आफ्नो आफ्नो घरमा विभिन्न नाका भएर आफ्नो घरमा आउनु किन नपाउने भनेर आइरहने मान्छेहरू पनि छ, डेरामा पनि छ।
डेरामा पनि आउँछ।
त्यो मान्छेहरूलाई पनि हामी पहिचान गरेर त्यसको पनि थप गरिरहेको छौँ।
यो हाम्रो राहत पाउने ठ्याक्क डाटा कति हो?
हामीले 187 गरेको छौँ, फेरि अब 4-5 जना 10 जना फेरि बढिसक्यो।
7,000 कति भयो? त्यसैले यो बाहिर जानेलाई अलिकति हिजो हामीले जुन ढङ्गले गऱ्यौँ त्यही पनि एक सल्लाह गरौँ भन्ने खालको मेरो अनुरोध गर्न चाहन्छु। अस्ति म कहाँ एउटा के हो भने नुवाकोटबाट बर्दिवास जानलाई 25जना मान्छे आएछन्। अब 25जना मान्छे आए, तीन पिपलीमा आइसकेपछि प्रहरीको उसको सुरक्षाको कब्जामा परे। अनि एउटा रेस्टुरेन्टमा कुराकानी गरेर त्यहाँ बस्ने व्यवस्था खाली थियो रेस्टुरेन्ट, ठुलो कम्पाउन्ड साउन्ड भएको त्यो हाम्रो एरियातिर, त्यहाँ बस्ने पनि खानाको पनि सबै व्यवस्था मिलाइदिए, लोकलले राख्नै दिएन। अब प्रहरी कराउँछ हामीलाई सहयोग गरिदियो भने त हामी गयो भने लोकलले हामीलाई राख्न दिने छैन, वडा आफै त्यहाँ जान सक्ने हैसियत छैन।
मजदुरहरू चाहिँ जान खोज्नु भएको छ। किन भन्दा हाम्रो खेतीपाती छ, नुवाकोट कहाँ कहाँ हाम्रो घर छ, हामीलाई यहाँ बसेर काम पनि छैन, हामी जान पाए हुन्थ्यो। 6000 इँटाभट्टामा काम गरे हुनुहुन्छ, अरू 4000 जति 10,000 जति चाहिँ जान खोज्नु भएको छ त्यहाँबाट। हामीलाई गाह्रो परेको छ, त्यसैले हामी जान पाए हुन्थ्यो, जान पाए हुन्थ्यो। हामीलाई चाहिँ त्यहाँ गए हाम्रा बुवा आमा छोराछोरी त्यहाँ छन्, हामीलाई रोग छैन, हामीलाई केही छैन, हामी यहाँ भोकै मरेर हामी बाटामा बस्नुभन्दा त्यहाँ जान बेटर हुन्छ भनेर उहाँहरूको गुनासै त्यही हो। दिनका दिन नगरपालिका आउने त्यही गुनासै त्यही हो।
10,000।
हामीले स्कुल बसहरू युज गऱ्यौँ। बरु स्कुल बस जुन जुन चाहिँ नगरपालिकाको हो त्यो स्कुल बसलाई हामीले तेल सेल भाडा साडा दिनु पऱ्यो, नि शुल्कै पठाइदिने गर्न सक्यो हुन्छ होइन। त्यो चाहिँ मैले आज स्कुलको चाहिँ त्यो कति बस हुनुहुन्छ, बस छ स्कुलमा, त्यो चाहिँ नगरपालिकामा उ गर्ने भनिसकेँ। अब यो तपाईँको 93 लाखको हामीले रास ऊ बाँडिसक्यौँ। अब मेस चलाउनु लागेका छौँ होइन, मेस चलाउने कसरी चलाउने, अब झन् झन् समस्या पऱ्यो भएर यो बाहिरै पठाउनु पर्ने चाहिँ धेरै सोच छ, नत्र मान्छे राति नै निस्किने बिहानै निस्किने मान्छे अझ पनि आँटेका छन्।
यहाँ ज्यालादारी र त्यो मजदुरी गर्ने मान्छेहरूलाई एउटा के पनि आह्वान गरेका छौँ भने अहिले हामी कहाँ चाहिँ आलु खन्ने सबभन्दा अधिकांश आलु के हुन्छ, तपाईँहरूलाई काम पनि दिन्छौँ, नाम पनि दिन्छौँ, काम गर्न आउनुहोस् भनेको छ। तपाईँहरू काम गर्न नआउने हो भने चाहिँ भोलि चाहिँ हामी लिस्टिङ गर्छौँ, त्यो काम मात्र ज्यालादारी हामी चाहिँ राहत दिएनौँ भनेको छ। त्यो एउटा त्यो पनि हामीले अहिले वडा वडामा स्वयंसेवक खटाएर, किनभने पहिला पहिला आलु खन्न यो जोरपाटी बौद्धबाट जान्थे, अहिले अब जोरपाटी बौद्धबाट जाने काम चाहिँ ठ्याक्कै बन्द भएको छ। त्यहीँकै त्यो 2200-2300 मजदुरहरू त हामी काम गर्छौँ भनेर आउनु पऱ्यो नि है। आलु खन्ने गाह्रो काम पनि होइन, त्यस कारण आलु खन्न आइदिनु पऱ्यो भनेर आह्वान गरेका छौँ। त्यो अनुसारले हामी स्वयंसेवक जस्ता पनि मिलाएका छौँ। त्यो
हाम्रा स्वयंसेवकहरू पुरा तैनात गरे, निस्किला छन् भनेर गरेका छन्, उनीहरू पुरा आत्तिया छन्। हेर्नुहोस्, तलतिर त बरु ठिकै छ होइन, यसो कोही सोसीमा उभिन्छन्, यसो रोडमा
सडकमा गहुँ चुट्नु पर्ने बेला
है स्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि हामीले एकदम गम्भीर छलफल सरकारसँग गर्नु पर्यो।
हामीले चाहिँ के भनेको छ भन्दाखेरि अस्तिसम्म तपाईँ इँटा बनाउँदै हुनुहुन्छ, इँटा बनाउन लगाउने मालिकले पनि तपाईँहरूको जिम्मेवारी लिनुपर्छ। बरु हामी घर पुऱ्याउनु पर्छ भनेदेखि त्यो दायित्व लिन्छौँ भनिराखेको स्थिति हो। यसम्म गर्दाखेरि लगभग 2600को हाराहारीमा उहाँहरूलाई दियो भने, त्यति राहत दियो भने हामी पुरा हुन्छौँ। अहिलेसम्म दक्षिणकाली नगरपालिकाले चाहिँ सुरुमा 50,000, त्यसपछि फेरि थप 50,000 गरेर 1-1 लाख रुपियाँ वडालाई राहतको लागि भनेर दिएको छ।
र भोलि के हुन्छ भन्ने चाहिँ यसो आकलन गर्यो भने र डब्लुएचओको पनि हामीले हेर्ने भयो भने हेर है, सबभन्दा भयावह चाहिँ नि आउँदैछ, कहिले आउँदैछ भन्नुभयो भने आफ्टर चाहिँ नि लकडाउन पछि, यो लकडाउन चाहिँ नि समाप्त भएपछि चाहिँ नि त्यो चिज चाहिँ नि देखिन्छ भन्ने चाहिँ नि जनमानसमा एउटा त्रास छ। अर्को तपाईँको साइकोलोजिकल्ली नै हामी के छ भन्नुलाई नि विभिन्न मिडियामा अब भनौँ अमेरिकामा बस्ने मान्छे भयो, बोर्डरमा आएको मान्छेले चाहिँ नि हामी त मर्छौँ बरु जे जे गर्छौँ हाम्रो घर जान पाऊँ भनेर सोसियल मिडियामा देख्दाखेरि काठमाडौँमा भएका मान्छे पनि कमाउन आएको हो, त्यो घर जानलाई चाहिँ नि तयार छ।
एकदमै ठुला ठुला 5-6 वटा चाहिँ त्यस्तो क्वारेन्टाइन बनाउनु पर्यो, जो बाहिरबाट आएका मानिसहरूलाई यहाँ राख्ने व्यवस्था गर्नु पर्यो। ल यहाँ चाहिँ तपाईँहरूले कहाँ कहाँ छ त्यो व्यवस्था गर्नु पर्यो भनेपछि मेयर साहबले धर्मशालाको कुरा गर्नुभयो, अर्को कुन कुन ठाउँ कुन कुन नगरपालिकाको कहाँ कहाँ छ त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ त्यहाँ खुवाउनेदेखि लिएर त्यहाँ बस्ने हेर्ने सेक्युरिटी त्यसको व्यवस्थापन गर्न पैसा चाहिन्छ। त्यहाँ चाहिँ कार्यविधिमा 190 मात्रै भनेको छ, यो त 800 1000 भन्दा बढीले उहाँ गरेको अस्ति न सेनाले चाहिँ यति धेरै गर्दाखेरि त गर्न नसकिँदो रहेछ भने त्यस कारण अहिले 190 छैन, त्यो सरकारले चाहिँ भन्नुपर्छ। फेरि 190बाट 200 गर्न साथ भ्रष्टाचार पर्छ, यसको लागि कहाँ माग गर्ने, माथि कुराकानी गर्ने भन्ने।
काठमाडौँ उपत्यकाभित्र 18 नगरपालिका रहेका छन्। कोभिड-19 को संक्रमणबाट बच्न सरकारले लकडाउन गरे यता उपत्यकाभित्र 14 नगरपालिकाले 1,99,530 परिवारलाई राहत वितरण गरिसकेका छन्।
दर्शकबिन, लकडाउनको समय छ, यहाँहरू घरभित्रै सुरक्षित रहनुहोला। यहाँहरूलाई कुनै त्यस्तो समस्या छ भने महानगरपालिकाका प्रत्येक वडा अध्यक्ष र स्वास्थ्यसँग सम्बन्धित यहाँहरूलाई समस्या छ भने महानगरपालिकाले सुरुवात गरेको हटलाइन 1180मा फोन गरेर आफ्नो समस्या यहाँहरूले राख्नुभयो भने यहाँहरूको समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिका 24 घण्टा प्रतिबद्ध भएर लागिरहेको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।